अस्ट्रेलियामा घरमै गर्न सकिने एउटा साधारण परीक्षणले तपाईको ज्यान बचाउन सक्छ। तर नेपाली भाषी समुदायका धेरै मानिसहरूले यो प्रयोग गरिरहेका छैनन्। आज हामी आन्द्राको क्यान्सर बारे जनचेतना फैलाउने विषयमा कुरा गर्दैछौँ। विशेष गरी 45 वर्ष र सोभन्दा माथिका प्रत्येक व्यक्तिले अस्ट्रेलियाको निशुल्क स्क्रिनिङ कार्यक्रम बेवास्ता गर्नै नहुने प्रारम्भिक लक्षणहरू र समयमै पत्ता लगाउँदा जीवन र मृत्युको बीचमा पर्ने फरकबारे जान्न जरुरी छ। यो एपिसोडको अन्त्यसम्ममा तपाईले अस्ट्रेलियाको निशुल्क स्क्रिनिङ कार्यक्रम कसरी प्रयोग गर्ने भन्ने कुरा राम्रोसँग बुझ्नुहुनेछ र आफ्ना लक्षणहरूबारे डाक्टरसँग आत्मविश्वासका साथमा कुरा गर्न पनि सक्नुहुनेछ। अब हामीलाई यस विषयमा अस्ट्रेलियन बाउल क्यान्सर गाइडेन्स अनुसारको आधारभूत सामग्री उपलब्ध गराउनुहुने विशेषज्ञको परिचय गराउन चाहन्छौँ। डाक्टर लक्ष्मी प्रसाद ढकाल वरिष्ठ चिकित्सक हुनुहुन्छ। काठमाडौँको टिचिङ अस्पतालबाट एमबीबीएस गर्नुभएको उहाँले नेदरल्यान्ड्सबाट जेरियाट्रिक मेडिसिनमा एमडी र स्वास्थ्य अर्थशास्त्रमा एमपीएच गर्नुभएको छ। Doctor Dhakal Royal Australian College of फिजिसियन्सका fellow हुनुहुन्छ। हाल उहाँ मेलबर्न विश्वविद्यालयमा पढाउनुहुन्छ र भिक्टोरियाको एउटा सरकारी अस्पतालमा क्लिनिकल डाइरेक्टरको रूपमा काम गर्नुहुन्छ। उहाँ पुण्य फाउन्डेसनका संस्थापक पनि हुनुहुन्छ। यो परियोजना अस्ट्रेलियन सरकारको क्यान्सर अस्ट्रेलियाको Supporting People with Cancer Grant Program मार्फत फन्डिङ गरिएको हो, जसले अस्ट्रेलियामा रहेका नेपाली भाषी आप्रवासी समुदायलाई लक्षित गरेको छ। अब हामी मूलभूत विषयबाट सुरु गरौँ। आन्द्राको क्यान्सरले अधिकांश हाम्रो आन्द्राको अन्तिम भाग कोलोन र रेक्टमलाई असर गर्छ। यहाँ खराब कोषहरू असामान्य रूपमा बढ्न थाल्छन् र रोकिँदैनन्। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको प्रारम्भिक पहिचान नै हो। प्रारम्भिक चरणमै पत्ता लाग्यो भने यस क्यान्सरलाई सफलतापूर्वक उपचार गर्न सकिन्छ र पूर्ण रूपमा निको पनि पार्न सकिन्छ। त्यसैले डाक्टर ढकालले जनचेतनालाई अत्यन्तै जोड दिनुभएको छ। यो जति चाँडो पत्ता लाग्छ, उपचारको नतिजा त्यति नै राम्रो हुन्छ। तर पहिले मानिसहरूले आफ्नो जोखिमका कारणहरू भने बुझ्नुपर्छ।
कुन कुन कुराले जोखिम बढाउँछ?
वास्तवमा उमेर ठूलो कारक हो, विशेष गरी 45 वर्षपछि। तर अन्य कारणहरू पनि छन् है। परिवारमा कसैलाई, जस्तै आमा, बुवा, दाजुभाइ वा नजिकका नातेदारलाई आन्द्राको क्यान्सर भएको छ भने जोखिम बढी हुन्छ।
जीवनशैलीका कारणहरू के के छन्?
धेरै मासु खाने र फलफुल, तरकारी तथा पूर्ण अनाज कम खानेले जोखिम बढाउँछ। मोटोपन, व्यायामको कमी, अत्याधिक मदिरा सेवन र धुम्रपानले पनि जोखिम बढाउँछ।
केही स्वास्थ्य समस्याहरूले पनि जोखिम बढाउँछन्?
क्रोनको रोग वा अल्सरेटिभ कोलाइटिस जस्ता दीर्घकालीन आन्द्राका रोगहरूले जोखिम बढाउँछन्। तर महत्त्वपूर्ण कुरा के हो भने डाक्टर ढकालले पनि भन्नुहुन्छ, कुनै पनि व्यक्तिलाई आन्द्राको क्यान्सर हुन सक्छ, चाहे उमेर वा लिङ्ग जेसुकै भए पनि। तर उमेर बढ्दै जाँदा जोखिम पनि बढ्दै जाने गर्छ।
अब मानिसहरूले के कुरामा ध्यान दिनुपर्छ? चेतावनीका लक्षणहरू के के हुन्?
यो कुरा भने अलि पेचिलो छ, किनकि प्रारम्भिक चरणको आन्द्राको क्यान्सरमा प्राय स्पष्ट लक्षणहरू देखिँदैनन् वा भनौँ हुँदैनन्। हामी साना लक्षणहरूलाई बेवास्ता गर्छौँ र सहन पनि गर्छौँ, जसले गर्दा क्यान्सरका लक्षणहरू सजिलै छुट्न सक्छन्। यो चिन्ताको विषय हो।
कुन मुख्य लक्षणलाई बेवास्ता गर्नु हुँदैन?
हामीले बेवास्ता गर्नै नमिल्ने मुख्य लक्षणहरूमा दिशामा रगत देखिनु, सिधै देखिने वा टिस्यु पेपरमा देखिने सबैभन्दा ठूलो लक्षण हो। दिशा गर्ने बानीमा परिवर्तन, बारम्बार पातलो दिशा वा झाडा पखाला हुनु वा झाडा पखाला र कब्जियत पालै पालो हुनु। आन्द्रा एउटा पाइप जस्तै हो। क्यान्सरले पाइपलाई साँघुरो बनाउँछ, त्यसैले दिशा पेन्सिल जस्तो पातलो हुन सक्छ। पेट दुख्ने वा ऐठन हुनु अर्को लक्षण हो।
अन्य लक्षणहरू के हुन् जसलाई मानिसहरूले आन्द्राको क्यान्सरसँग जोड्दैनन्?
दिशा गरेपछि पनि आन्द्रा पूर्ण रूपमा खाली नभएको जस्तो लाग्नु, बिना कारण तौल घट्नु, असामान्य थकान र कमजोरी महसुस हुनु। डाक्टर ढकालले यी लक्षणहरूलाई गम्भीर रूपमा लिनुपर्ने बताउनुहुन्छ।
तर यी लक्षणहरू देखिएमा स्वतः क्यान्सर नै हो भन्ने होइन, होइन त?
पक्कै पनि। डाक्टर ढकालले स्पष्ट भन्नुहुन्छ, यी लक्षणहरूले अनिवार्य रूपमा क्यान्सर भनेको होइन, तर यसको मतलब परीक्षण गर्नु आवश्यक छ। यो मुख्य भिन्नता हो। अब अस्ट्रेलियाको स्क्रिनिङ कार्यक्रम बारे कुरा गरौँ।
यसले कसरी काम गर्छ? अस्ट्रेलियामा निशुल्क आन्द्राको क्यान्सरको स्क्रिनिङ सेवा छ। सरकारले 50 देखि 74 वर्षका अधिकांश व्यक्तिहरूलाई हरेक 2 वर्षमा निशुल्क स्क्रिनिङ किट घरमा मेल मार्फत पठाउँछ। 45 देखि 49 वर्षका व्यक्तिहरूले निशुल्क किट अनुरोध गर्न पनि सक्छन्।
के उनीहरूले किट घरमै पठाइदिन्छन्? यो त एकदमै राम्रो सुविधा रहेछ।
हजुर, पक्कै। र तपाईँ घरमै सजिलै यो परीक्षण गर्न पनि सक्नुहुन्छ। यसलाई बुझ्न सजिलो बनाउन छोटो भिडियो पनि बनाइएको छ। यसको प्रक्रिया एकदमै सरल छ। स्क्रिनिङ किटमा भएको सानो स्टिकले दिसाको सानो नमुना लिनुहोस्, त्यसलाई किटमा दिएको ट्युबमा राख्नुहोस् र किटसँगै आएको खाममा हालेर मेल गर्नुहोस्।
यो परीक्षणले के खोज्छ?
डाक्टर ढकालले राम्रोसँग व्याख्या गर्नुभएको छ। आन्द्राको क्यान्सर भनेको घाउ जस्तै हो। घाउबाट रगत बग्छ, तर प्रारम्भिक क्यान्सरमा घाउ सानो हुन्छ, त्यसैले थोरै मात्र रगत बग्छ। यो परीक्षणले हाम्रो आँखाले देख्न नसक्ने कम्ती रगत पनि पत्ता लगाउन सक्छ। त्यसैले यो परीक्षणले हामीले आफै देख्न नसक्ने लुकेको रक्तस्राव खोज्ने काम गर्छ। त्यही कारणले समयमै परीक्षण गर्नु अत्यन्त महत्त्वपूर्ण छ। यसले रोगलाई चाँडै पत्ता लगाउँछ, जसमा उपचारको नतिजा निकै राम्रो हुन्छ।
यदि कसैलाई पोजिटिभ रिजल्ट आयो भने के डराउनु पर्छ?
डराउनु पर्दैन। पोजिटिभ रिजल्ट आएको मतलब क्यान्सर नै हो भन्ने होइन, किनकि दिशामा रगत आउनुका धेरै कारण हुन सक्छन्। तर यसको मतलब तपाईँको चिकित्सकले थप परीक्षण गर्न सिफारिस गर्न सक्नुहुन्छ।
यो त आश्वस्त पार्ने कुरा रहेछ। तर यदि कसैलाई लक्षणहरू छन् भने के स्क्रिनिङ किटको पर्खाइमा बस्नुपर्छ?
एकदमै होइन। डाक्टर ढकालले भन्नुहुन्छ, यदि दिशामा रगत देखियो, दिशाको बानीमा अचानक परिवर्तन आयो वा पेट दुख्यो भने ढिलो गर्नु हुँदैन।
तर धेरै मानिसहरूलाई यस्ता कुराहरू डाक्टरसँग कुरा गर्न लाज लाग्छ होला नि।
डाक्टर ढकालले यसलाई सिधै सम्बोधन गर्नुभएको छ। उहाँ भन्नुहुन्छ, डाक्टर कहाँ जान लाज मान्नु पर्दैन, समस्या लुकाउनु हुँदैन। डाक्टर र नर्सहरूले हरेक दिन दिसा पिसाब र यस्तै विषयमा कुरा गर्छन्। यो त उनीहरूको पेसा नै हो। यो कुरा निकै महत्त्वपूर्ण छ, किनकि यसले असजिलो लाग्ने कुरालाई सामान्य बनाउँछ। तपाईँ सकेसम्म चाँडो आफ्नो चिकित्सक कहाँ जानुहोस्। डाक्टरलाई आरामसँग भन्न सक्नुहुन्छ कि मलाई दिशामा रगत देखिएको छ वा मेरो दिशा गर्ने बानीमा ठूलो परिवर्तन आएको छ। यदि कसैलाई एक्लै जान असजिलो लाग्छ भने परिवारको सदस्य वा चिनेको कसैलाई साथमा लिएर जान सकिन्छ। डाक्टरलाई कुनै पनि प्रश्न सोध्न हिचकिचाउनु हुँदैन।
चिकित्सक कहाँ गएपछि यदि क्यान्सरको शङ्का भए के हुन्छ?
परीक्षणपछि यदि आन्द्राको क्यान्सरको सम्भावना देखियो भने चिकित्सकले तपाईलाई क्यान्सर क्लिनिकमा सिफारिस गर्न सक्नुहुन्छ। अस्ट्रेलियामा क्यान्सर उपचार टिममा विशेषज्ञ डाक्टर, सर्जन, नर्स र थेरापिस्टहरू हुन्छन्।
खर्चको कुरा?
यो आप्रवासी समुदायका लागि ठूलो चिन्ताको विषय हो। अस्ट्रेलियन सरकारका अस्पतालहरूमा क्यान्सर सेवा स्थायी बासिन्दाहरूका लागि निशुल्क छ। यसले ठूलो बाधा हटाउँछ।
भाषाको समस्या?
नेपाली समुदायका सबैलाई अंग्रेजीमा सहज हुँदैन, त्यसमा पनि डाक्टरसँग परामर्श लिन। यदि अंग्रेजी राम्रोसँग बोल्न सक्नुहुन्न वा यस्तो संवेदनशील विषयमा भाषा पर्याप्त नलागेमा दोभाषीको प्रयोग गर्न सकिन्छ। अस्ट्रेलियन कानूनले तपाईलाई आफ्नो रोगबारे जानकारी पाउने र प्रश्न सोध्ने अधिकार दिएको छ।
अन्य सहयोग सेवाहरू छन्?
हो, क्यान्सर काउन्सिल जस्ता संस्थाहरूले क्यान्सर सम्बन्धी जानकारी र सहयोग उपलब्ध गराउँछन्।
अब मुख्य सन्देशहरू के के छन्?
डाक्टर ढकालका मुख्य सन्देशहरू स्पष्ट छन्, जस्तै आन्द्राको क्यान्सर कसैलाई पनि हुन सक्छ। यदि तपाईँ 45 देखि 74 वर्षको उमेर समूहमा हुनुहुन्छ भने घरमा आएको निशुल्क स्क्रिनिङ किट प्रयोग गर्नुहोस् वा अनुरोध गर्नुहोस्। प्रारम्भिक लक्षणहरूमा ध्यान दिनुहोस्। दिशामा रगत, दिशाको बानीमा परिवर्तन, पेट दुखाइ, तौल घट्नु, अत्याधिक थकान। यी लक्षणहरू देखिएमा तुरुन्त डाक्टर कहाँ जानुहोस्। लाज वा भाषाको समस्याले सहयोग लिनबाट पछि नपर्नुहोस्। यदि सहयोग चाहियो वा भाषाको समस्या छ भने उपलब्ध क्यान्सर सेवाहरूसँग खुलस्त कुरा गर्नुहोस्। प्रारम्भिक लक्षण पहिचान भयो भने उपचार सफल र सजिलो हुन्छ। डाक्टर ढकालले लाजको विषयमा निकै महत्त्वपूर्ण कुरा गर्नुभएको छ। दिशा सम्बन्धी कुरा गर्न असजिलो वा लाज लाग्न सक्छ, तर यस्ता खुला कुराकानीले तपाईँको ज्यान बचाउन सक्छ। यो नै मुख्य कुरा हो। उहाँले परिवार, छिमेकी वा साथीहरूसँग यो सन्देश सेयर गर्न पनि प्रोत्साहन गर्नुहुन्छ। समुदायमा जनचेतना फैलाउँदा जीवन बच्न सक्छ।
अस्ट्रेलियाको दृष्टिकोणको बारेमा के कुरा लाग्छ भने निशुल्क किट घरमा मेल गर्नुले खर्च, यातायात वा अपोइन्टमेन्ट बुक गर्नुपर्ने झन्झटलाई हटाउँछ। यो स्वास्थ्य सेवा तपाईँको घरमा आउँछ र यसको विज्ञान पनि रोचक छ। हामी अदृश्य रगत खोजिरहेका छौँ। क्यान्सरले साना घाउ बनाउँछ जसबाट हाम्रो आँखाले देख्न नसक्ने मात्रामा रगत बग्छ, तर परीक्षणले पत्ता लगाउन सक्छ। यो प्रारम्भिक पहिचान गर्ने उत्कृष्ट तरिका हो। अन्त्यमा कुरा यसैमा आएर टुङ्गिन्छ। हामीसँग सामग्री छ, ज्ञान छ र निशुल्क जीवन बचाउने स्क्रिनिङको पहुँच पनि छ। बाँकी भनेको जनचेतना फैलाउनु र काम गर्नु मात्र हो। डाक्टर ढकालको विशेषज्ञता र अस्ट्रेलियाको राम्रो सहयोग प्रणालीले प्रारम्भिक लक्षण पत्ता लगाउने र सफल उपचारलाई सम्भव बनाएको छ। तर केवल तपाईँले यी स्रोतहरू प्रयोग गर्नुभयो भने। सन्देश स्पष्ट छ, ढिलो नगर्नुहोस्, लाज नमान्नुहोस् र भाषाको समस्याले नरोकिनुहोस्। याद राख्नुहोस्, तपाईँको मेल बक्समा बसेको त्यो निशुल्क स्क्रिनिङ किट केवल चिठी होइन, त्यो 5 मिनेटमा प्रयोग गर्न सकिने जीवन बचाउने सुनौलो अवसर हो। त्यसलाई त्यत्तिकै खेर जान नदिनुहोस्।